नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। आज हामीले ल्याएका छौँ एक यस्तो व्यक्तिको कथा जसले संसारलाई शान्ति, दया र अहिंसाको मार्गमा हिँड्न प्रेरित गर्यो। भगवान गौतम बुद्ध बौद्ध धर्मका संस्थापक, एक दार्शनिक र एक महान नेता हुनुहुन्थ्यो। उहाँको जीवन कथा एउटा यस्तो प्रेरणाको स्रोत बनेको छ जसले आज पनि करोडौँ मानिसहरूलाई सही मार्गमा लाग्न सिकाउँदैछ। आउनुहोस्, उहाँको बाल्यकालदेखि ज्ञान प्राप्तिसम्म र मानवताका लागि योगदानसम्मको यात्रामा एकसाथ प्रवेश गरौँ। सुरुमा गौतम बुद्धको बाल्यकाल र राजसी जीवनबारे चर्चा गरौँ। भगवान गौतम बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम हो। उहाँको जन्म आजको नेपालमा पर्ने लुम्बिनीमा ईसापूर्व 563मा भएको थियो। उहाँ शाक्य वंशको राजा शुद्धोदन र रानी मायादेवीका छोरा हुनुहुन्थ्यो। सिद्धार्थको जन्म अत्यन्तै शुभ मानिएको थियो। भविष्यवाणी गरिएको थियो कि उहाँ एक महान राजा अथवा एक महान साधु बन्ने भनेर भविष्यवाणी गरिएको थियो। राजा शुद्धोदनले सिद्धार्थलाई एक राजाको रूपमा हुर्काउनु भयो। उहाँले सिद्धार्थलाई दरबारभित्रका विलासी वस्तुहरूमा घेरिएको जीवन प्रदान गर्नुभयो। सिद्धार्थले कहिल्यै दरबार बाहिरको संसार देख्न पाउनु भएन। तर सिद्धार्थको मन जहिले एउटा प्रश्नले घेरिरह्यो, के जीवन केवल यति मात्रै हो त? के संसारमा दुःख छैन? यस्तै यस्तै प्रश्नले उहाँको मन चाहिँ घेरिरह्यो। सिद्धार्थको जीवनमा महत्त्वपूर्ण मोड तब आयो जब उहाँले पहिलो पटक दरबार बाहिरका दृश्यहरू देख्नुभयो। एक दिन उहाँले चार दृश्य देख्नुभयो। त्यो चार दृश्य भनेको एकमा थियो वृद्ध मानिस हो। मान्छे जन्मेपछि एक दिन अवश्य बुढो हुनुपर्छ। बुद्धले पनि यो सत्यता देख्नुभयो। नम्बर 2मा बिरामी मानिस जसले जीवनका कष्टहरूको परिचय दियो। नम्बर 3 मृत शरीर। गौतम बुद्धले मृत शरीर देख्नुभयो जसले जीवनको अस्तित्व देखियो। त्यसपछि अर्को 4 नम्बरको अन्तिम भनेको तपस्वी जसले शान्ति र सत्यको खोजी देख्नुभयो। यी चार दर्शनहरूले उहाँको जीवनलाई परिवर्तन देखायो। उहाँले बुझ्नुभयो कि जीवन केवल विलासिता र सुखमा मात्र सीमित छैन। दुःख पीडा संसारको यथार्थ गुण हो। 29 वर्षको उमेरमा सिद्धार्थले आफ्नो परिवार, राजगद्दी र सम्पूर्ण विलासिता त्यागेर ज्ञानको खोजीमा निस्कने निर्णय गर्नुभयो। आउनुहोस्, भगवान गौतम बुद्धका तपस्या र ज्ञान प्रतिको विषयलाई बुझौँ। सिद्धार्थले 6 वर्षको कठोर तपस्या गर्नुभयो। उहाँले धेरै कठिन सभ्यताहरू गर्नुभयो, तर उहाँले बुझ्नुभयो कि केवल तपस्याले मात्रै ज्ञान प्राप्त हुन सक्दैन। अन्तत उहाँ बोधगयामा, बोधगया भन्ने ठाउँको नाम, एउटा पिपलको रुखमुनि ध्यान गर्न जानुभयो। उहाँले प्रण गर्नुभयो कि जबसम्म म पूर्ण सत्य प्राप्त गर्दिनँ म यहाँबाट उठ्ने छैन भन्ने एउटा कठोर तपस्या गर्नुभयो। कहिलेकाहीँ शङ्काले घेरे तापनि उहाँको दृढ सङ्कल्प कमजोर भएन। अन्तत 35 वर्षको उमेरमा उहाँले ज्ञान प्राप्त गर्नुभयो। जब सिद्धार्थ गौतम बुद्ध बन्नुभयो, बुद्धले संसारलाई चार आर्य सत्य, र अष्टाङ्गिक मार्ग देखाउनु भएको छ, जसले जीवनका सुखमय शान्तिपूर्ण बनाउन सकिन्छ भन्ने सन्देश दिन्छ। आउनुहोस् बुद्धका मुख्य शिक्षाहरूको बारेमा चर्चा गरौँ। गौतम बुद्धका शिक्षा आज पनि विश्वव्यापी रहेका छन्। उहाँले दिएको मुख्य शिक्षाहरूमा चार आर्य सत्यहरू म तपाईँलाई भन्न गइरहेको छु। नम्बर 1, जीवन सुखमय छ, दुःखको कारण तृष्णा हो, तृष्णाको अन्त्य सम्भव छ। दुःख अन्त्य गर्न अष्टाङ्गिक मार्ग अपनाउनु पर्ने हुन्छ। अष्टाङ्गिक मार्ग भनेको सही दृष्टिकोण, सही विचार, सही बानी, सही कर्म, सही जीवन, सही प्रयास, सही स्मृति र सही ध्यान। यो आठवटा अष्टकर्म अष्टमार्गमा लाग्यो भने चाहिँ कहिले पनि जीवनमा दुःख हुँदैन भन्ने उहाँले भन्नुभएको छ। अर्को छ अहिंसा र दयाभाव। भगवान गौतम बुद्धले अहिंसालाई जीवनको मूल मर्म मान्नु भएको छ। कुनै पनि प्राणीप्रति हिंसा नगर्ने, सबैप्रति दयाभाव राख्ने भनेर गौतम बुद्धले भन्नुभएको छ। अर्को कुरा छ मध्यमार्ग। विलासिता र कठोर तपस्याको बीचमा एक सन्तुलित जीवन जिउनुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। बुद्धका यी शिक्षाहरूले जीवनलाई सन्तुलित र शान्ति उद्देश्यपूर्ण बनाउन अहिले पनि सघाउने गर्दछन्। आजको युगमा, अहिलेको समयमा भगवान बुद्धका प्रेरणाहरू धेरै छन्। आजको समय जहाँ मानिस तनाव, दोष र स्वार्थमा डुबेको छ, बुद्धका शिक्षाहरू झन महत्त्वपूर्ण हुँदै गइरहेका छन्। ध्यान, मानसिक शान्तिका लागि ध्यान महत्त्वपूर्ण छ। दयाभाव, समाजमा दयाभावले शान्ति ल्याउँछ। सह अस्तित्व, जात, धर्म, संस्कृतिभन्दा माथि उठेर एकतामा बाँधिनुपर्छ भन्ने कुरा सिकाउँछ। बुद्धले भने झैँ स्वयंमा बत्ती बाल्नुहोस्, सत्य र ज्ञानको खोजी तपाईँ आफैले गर्नुपर्छ। गौतम बुद्धको जीवन शिक्षाले संसारलाई शान्ति र सह अस्तित्वको मार्ग देखायो। उहाँका विचारहरू आज पनि जीवनको हरेक पाटोलाई सकारात्मक बनाउने प्रेरणाको स्रोत बनेका छन्। यदि तपाईँलाई हाम्रो यो सन्देश कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिन नछुटाउनुहोला भन्दै अर्को सन्देशमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।